होला भन्ने आश गरेको थिएँ। अब त्यो खासै मलाई भन्न आएको छैन भित्रदेखि।
नरुनु नरुनु नरुनु
नरुनु।
नरुनु नरुनु बाबु, नरौ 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 नरौ, राम्रोसँग पढे, नरौ, बाबा हुनुहुन्छ। कतिमा पढ्छौ?
हामी वीर गोर्खालीका सन्तान नेपाली, हामी मनले पनि वीर छौँ। एक नेपालीलाई दुख्दा अर्को नेपालीको मन पनि दुख्छ। हामी चुप लागेर बस्दैनौँ। एक नेपालीलाई परेको दुःख हामी सबै मिलेर सहयोग गर्छौँ। हो, यस्तै समुद्र पार रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रोजगारीको सिलसिलामा रहेका नेपालीहरूले रुपन्देहीको सैनामैनामा आर्थिक स्थितिले विपन्न एक परिवारलाई आर्थिक सहयोग गरेको छ। गुल्मीको खड्ककोट घर भई हाल सैनामैना 6मा बस्दै आएकी लक्ष्मी शर्माको 43 वर्षको उमेरमा उपचारको क्रममा निधन भएपछि बिचलीमा परेको परिवारलाई आर्थिक सहयोग गरेको छ दक्षिण कोरियामा रहेका नेपालीहरूले।
उहाँले खिच्नु होला नि फोटो है।
दुई छोरी र एक छोराकी आमा रहेकी शर्माको पाठेघरमा क्यान्सर भएको र आर्थिक अभावमा उपचार हुन नसकेपछि कोरियामा रहेका नेपालीहरूले आर्थिक सहयोग जुटाएका हुन्।
सैना महिनाका समाजसेवी तथा परिवार बहुमुखी क्याम्पस
तर उनको उपचारको क्रममा निधन भएपछि जुटेको पैसा लक्ष्मीको 13 दिनको पुण्यतिथिमा परिवारलाई हस्तान्तरण गरिएको छ।
टोटल 1 लाख। अन्जु दिदीले यहाँ, अन्जु केसी दिदीले अहिले यहाँ 2000 थपिदिनु भयो।
कोरियामा रहेका नेपालीले सहयोग जुटाएको 1,67,000 रकम लक्ष्मीका श्रीमान कृष्ण प्रसाद शर्मालाई हस्तान्तरण गरेको दक्षिण कोरिया नेपाली सम्पर्क समितिकी निवर्तमान अध्यक्ष अन्जु केसीले बताउनु भएको छ।
सीता कार्कीले 2000 थपिदिनु भयो। मैले पनि थपिदिन्छु। यस।
बागलुङकी चेली गुल्मीमा बिहा भएको र बागलुङ कोरियामा रहेका बागलुङवासी दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग सङ्कलन गर्नुभएको रहेछ सहयोग गर्नलाई, र त्यो सहयोगको लागि चाहिँ हामी आज यहाँ आएको छौँ। यो रामापुर यो ठाउँमा उहाँको निवासमा आएको छौँ र यसरी आएर उहाँ प्रत्यक्ष पीडित यति बहिनीको छोराछोरी श्रीमान र आफन्तीहरू सबैलाई भेटेर यसरी हेर्न पाउँदा अत्यन्तै दुःख लागेको छ। अब दुःख जस्तो परे पनि मान्छेले सहनै पर्छ। अब रोग लाग्छ, अब लाग्दाखेरि बचाउन धेरै सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको रहेछ र पनि अब लेखेको कुरा हो, एक दिन हामी सबैजना मर्ने नै हो होइन। र बहिनीले चाहिँ अलिकति 43 वर्षमै भनौँ ज्यान गुमाउन पुग्नुभयो, अत्यन्तै दुःख लाग्छ। यसमा चाहिँ एकदमै म दुःखी पनि छु र ठिकै छ। अब बच्चा बच्चीको भविष्यको लागि अहिले जुन सहयोग सङ्कलन रकम हामीले जुन हस्तान्तरण गर्न आइरहेका छौँ, यो चाहिँ अघि बाबाले पनि भन्नुभयो र उहाँ सरले पनि भन्नुभयो अनुसार नै अब हामीले बच्चाको भविष्यको लागि सोचौँ, अब पछाडि फर्केर हेर्ने होइन, अगाडि नै बढ्नुपर्छ होइन। अनि अगाडि नै बढ्नको लागि र बच्चाहरूलाई अगाडि बढाउनको लागि अब हामी सबैजनाले मिलेर मबाट हुने सहयोग पनि मैले गर्नेछु र सबैको सरसल्लाहले बच्चाको भविष्यको लागि त्यो जुन सहयोग रकम चाहिँ त्यसमै नै स्वास्थ्य शिक्षामै रहोस्, खर्च गरियोस् भन्ने पनि म चाहन्छु।
को पनि राम्रो होस्, शुभ होस् र अझै यस्ता सहयोगपछि महानुभावहरूलाई सहयोग गर्ने अझै प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै
युट्युब हेरेर बस्ने साथीहरूले सबैले सहयोग गरिदिनु होला। हामीले बाहिर मन्दिर बनाएर भन्दा यो घरको मन्दिर सबैको हातबाट मन्दिर बनिदिएर यिनीको उत्तर उत्तरीको प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै
सोचेर अहिलेदेखि थोपा थोपा सङ्कलन गरेर राख्यौँ भने त्यो बढ्दै जान्छ। यति छ के भनेर खर्च गर्दै गयो भने त्यो सिद्धिन्छ।
दिन्छ, कौनाले दिन्छ, सल्लाह राखिदिनु हुन्न राजा, त्यही गरेर
हुन्छ, तपाईँहरू अब कसरी ठिक हुन्छ होइन?
होइन। त्यो राखिदिन राखिदिने हो, किन भन्दा नराखिदिइकन भोलि
अब उहाँबाट मलाई सम्पर्क गर्दाखेरि।
पैसा त माथि हालिन्छ नि त,
होइन पैसा माग्न त पाइँदै पाइन्न, खाता लाएर जम्मा गरिदिएको छु मैले, छुन पाइन्न।
त्यही त भने।
यो चारजनाको जस्तो पसिना हो, दुःख गरेको पनि हामीले एउटा कुरा मैले के भनेको छु, अस्ट्रेलिया गए पनि, जापान गए पनि, कोरिया गए पनि उनले थोपा थोपा रगत बगाएर गरेको पसिना बच्चाहरूको आशीर्वाद र एउटा कुटी बनुस् र बच्चाहरूको भविष्य राम्रो होस् भन्नाले दिएको पैसा हो। यसमा तपाईँहरूले चाहिँ अन्यथा लिइदिनु हुन्न। हेर्नुहोस्, यो पैसा मैले जो सम्बन्धित व्यक्ति पनि सोझो छ र मैले के भन्ने भन्दा बाबु यो पैसा लिने बेला मलाई पनि राख है, यो पैसाको सदुपयोग बिख हो, त्यो पैसा कहीँ यताउति गर्न पाइँदै छैन भनेर मैले भनेको छु। र त्यस्तै मेरो धारणा के छ भने बाबुसँग मैले बताइदिनु पऱ्यो, उसले त के भन्छ, उसले मात्रै भनेर पनि पाइन्न, सहयोगार्थ हामी पनि हौँ।
मेरो भनाइ के छ भन्दा जसो पनि बस्ती छैन अहिले, पहिले बस्ती बनाऊँ, बस्तीलाई बस्तीको जतिको तति सस्तो बनाऊँ। जस्तै हाम्रा कञ्चन गाउँपालिका हाम्रा मित्रहरू पनि आउनु आएको छ, उहाँहरूले धारणा राखेर उहाँमा केही सहुलियतमा ऊ त गाउँपालिकाबाट केही सहयोग वार्ता लिइदिने हो भने त्यो पनि केही सहयोग आउने हो। त्यसपछि लाएर भएन हुँदै उहाँहरूले पनि सक्दैन भने केही रकम यो पनि लगाइदिनु पर्यो। तर अनावश्यक घरमा खर्च गर्ने होइन, बस्ने मात्रै वातावरण बनाइदिने हो। अरू पैसा सबैको बाँडेर र अलिकता पैसा केही के भन्दा जस्तै छोरछोरी पाल्न खाता राखिदिएपछि त उनको निकाल्न मिल्दैन। केही पैसा पनि के भन्दा बाबुका खाता राखिदिएर बिमारी हुनन्, दुःख होला, आज पो सबैले दिएको छ, भोलि आएर दिने कोही छैन, त्यो परिवारभित्र सबै हामी बसेर सल्लाहले राखिदिने भन्ने मेरो धारणा छ।
उनीहरू अझै पछि गएर धेरै राम्रो हुने अवस्था पनि त हुनसक्छ। अहिले हामीले अलिकति सहयोग गऱ्यौँ भने र त्यसमा मैले गर्न पर्ने सहयोग, म परुवा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हो होइन, र अरू सरहरू यहाँका प्रिन्सिपल सरहरूलाई जुटाएर पनि भन्न सकिन्छ, तपाईँले यति कक्षासम्म बच्चाहरूको फ्री गरिदिनुहोस् भन्न सकिन्छ, नगरपालिकालाई भन्न सकिन्छ, विभिन्न अन्तर्राष्ट्रिय क्लबहरूलाई भन्न सकिन्छ र हामीले व्यक्तिगत रूपमा पनि सहयोग गर्न सकिन्छ। र मैले विद्यार्थी बालबच्चा भाइ बहिनीहरूको मैले उज्जवल भविष्यको कामना पनि गर्दै
भाइ शिरीष बागलुङ, शोभाकर शर्मा बागलुङ, शिव शर्मा बागलुङ, विष्णु विवश, शिव पुन, अनिल ढुङ्गाना बुटोल, जगेन्द्र थापा बागलुङ, राज पौडेल, महेश ढुङ्गाना, हेमन्त नेउपाने, मिन पुन, सरोज हमाल, अर्जुन काफ्ले चितवन, हेम सेन्चुरी बागलुङ, सरिक भट्टराई भक्तपुर। शर्माको उपचारका लागि सहयोग अभियान सञ्चालन गरिरहेका थियौँ। सहयोग अभियानमा जोडिएर सहयोग काभ्रे बाजाङदेखि लिएर रामेछाप
सहयोगमा त
जतासुकै
14,000 छ यहाँ।
दिइहाल्छ नि, दिइहाल्छ नि।
होइन, उनीहरूले उ बनाउने भन्दै थिए,
उनले दिएका छन्, नगदे केस दिएर गए। जस्तै युट्युबले बोल्दाखेरि
सहयोग गरेको के यसमा यो पैसा सत्तर लागि सहयोग अभियानमा
उनीहरूले पठाएको कुरा
उनीहरूले पठाएको के सैनामैना।
युट्युब हेरेर बस्ने साथीहरूले सबैले सहयोग गरिदिनु होला। हामीले बाहिर मन्दिर बनाएर भन्दा यो घरको मन्दिर सबैको हातबाट मन्दिर बनिदिएर यिनीको उत्तर उत्तरीको प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै,
हस्तान्तरण गरेको हो।
ल यस
ए बाबु मलाई यो पैसा मेरो हात हालिदिनुहोस्, मेरो परिवारमा मलाई खाना पनि त्यही छ, मेरो बुढी पनि छैन, मेरा छोराहरू बाहिर बाहिर छन्, यो बच्चाको जसको उसैले हात आँसु नदिनुहोस् भनेर ऊ बाबुको हात हालिदिएका होइन बाबु भनेर त्यसरी पैसा सङ्कलन गरिदिएका छन्। यो तपाईँ हामी सबैको जति दुःखले पसिना विदेश गएकालाई हामीलाई बुटामा फल्छ भन्ने जस्तो देखिएको छ। उहाँको दुःख म पनि गएर आएँ छोरी, मैले सबैको देखेको छु। दुःख दुःख गरेर बच्चाहरूको राम्रो होस् भनेर सङ्कलन गरेको पैसा तपाईँ हामी बसेर नै यो पैसा सहयोग वार्ता कुन हिसाबले राखेर घर बनाउने कुन हिसाबमा राखिदिने भन्ने परिपाटी राख्ने भन्ने मैले त त्यही बोलेको छु। छोरी हजुरले कस्तो मान्नु मेरो कुरो?
रघु वाग्ले बागलुङ, नारायण वाग्ले बागलुङ, दामोदर समिति बागलुङ, विष्णु पौडेल नाना बुटोल, जगेन्द्र थापा बागलुङ, राज पौडेल, महेश ढुङ्गाना, हेमन्त नेउपाने, मिन पुन, भाइ शिरीष बागलुङ, शोभाकर शर्मा बागलुङ, शिव शर्मा बागलुङ, विष्णु विवश, शिव पुन, अनिल।
दिइहाल्छ नि, दिइहाल्छ नि।
होइन, उनीहरूले उ बनाउने भन्दै थिए।
1,65,000 भयो।
काभ्रे बाजाङदेखि लिएर रामेछाप जतासुकै
14,000 छ यहाँ।
लागि सहयोग अभियानमा
उनीहरूले पठाएको कुरा
उनीहरूले पठाएको के सैनामैना जैमिनी नगरपालिका 7 जैदिक जन्मघर भई गुल्मी खडककोट घर भएकी हाल सैनामैना सहयोग गरेको के यसमा यो पैसा सत्तर।
होला भन्ने आश गरेको थिएँ। अब त्यो खासै मलाई भन्न आएको छैन भित्रदेखि।
धेरै
नरुनु नरुनु नरुनु
बिचरा।
नरुनु नरुनु बाबु नरौ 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 राम्रोसँग पढे नरौ, बाबा हुनुहुन्छ।
तिमी कति वर्ष दाजु? 12।
कति पढ्छौ? सेभेनमा। राम्रोसँग। बाबुले कति हो? के नाम हो? डम्बर शर्मा। अनि नानुको?
हजुरहरूले सङ्कलन गरेको पैसामा मैले बालबच्चाहरू।
ठाडो घरमा।
ए अलिक डर भएर भन्नु नडर, के गर्ने यस्तै।
सहयोग रकम हामीले कोरियाबाट हस्तान्तरण गरियो हजुरलाई, हजुर परिवारलाई यस रकमबाट हजुर।
फोटो खिच्नु उहाँले खिच्नु नि फोटो है।
झोला लिएर आउँछ नि
कहाँबाट छ?
युट्युब हेरेर बस्ने साथीहरूले सबैले सहयोग गरिदिनु होला। हामीले बाहिर मन्दिर बनाएर भन्दा यो घरको मन्दिर सबैको हातबाट मन्दिर बनिदिएर यिनीको उत्तर उत्तरीको प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै,
पनि सोचेर अहिलेदेखि थोपा थोपा सङ्कलन गरेर राख्यौँ भने त्यो बढ्दै जान्छ। यति छ के भनेर खर्च गर्दै गयो भने त्यो सिद्धिन्छ।
ए बाबु मलाई यो पैसा मेरो हात हालिदिनुहोस्, मेरो परिवारमा मलाई खाना पनि त्यही छ, मेरो बुढी पनि छैन, मेरा छोराहरू बाहिर बाहिर छन्, यो बच्चाको जसको उसैले हात छुन दिनुहोस् भनेर ऊ बाबुको हात हालिदिएका होइन बाबु भनेर त्यसरी पैसा सङ्कलन गरिदिएका छन्। यो तपाईँ हामी सबैको जति दुःखले पसिना विदेश गएकालाई हामीलाई बुढा फल्छ भन्ने जस्तो देखिएछ। उहाँको दुःख म पनि गएर आएँ छोरी, मैले सबैको देखेको छु। दुःख दुःख गरेर बच्चाहरूको राम्रो होस् भनेर सङ्कलन गरेको पैसा तपाईँ हामी बसेर नै यो पैसा सहयोगार्थ कुन हिसाबले राखेर घर बनाउने कुन हिसाबमा राखिदिने भन्ने परिपाटी राख्ने भन्ने मैले त त्यही बोलेको छु। छोरी हजुरले कस्तो मान्नु मेरो कुरो दिन्छ, कौनाले दिन्छ, सल्लाह राखिदिनु हुन्न राजा, त्यही गरेर
हुन्छ, तपाईँहरू अब कसरी ठिक हुन्छ होइन?
होइन त्यो राख्दिनँ राखिदिने हो, किन भन्दा नराखिदिइकन भोलि
अब उहाँबाट मलाई सम्पर्क गर्दाखेरि।
त्यो पैसा त माथि हालिन्छ नि त।
होइन पैसा माग्न त पाइँदै पाइन्न, खाता लाएर जम्मा गरिदिएको छु मैले, छुन पाइन्न।
त्यही त भने।
यो चारजनाको जस्तो पसिना हो, दुःख गरेको पनि हामीले एउटा कुरा मैले के भनेको छु, अस्ट्रेलिया गए पनि, जापान गए पनि, कोरिया गए पनि उनले थोपा थोपा रगत बगाएर गरेको पसिना बच्चाहरूको आशीर्वाद र एउटा कुटी बनुस् र बच्चाहरूको भविष्य राम्रो होस् भन्नाले दिएको पैसा हो। यसमा तपाईँहरूले चाहिँ अन्यथा लिइदिनु हुन्न। हेर्नुहोस् यो पैसा मैले जो सम्बन्धित व्यक्ति पनि सोझो छ र मैले के भन्ने भन्दा बाबु यो पैसा लिने बेला मलाई पनि राख है, यो पैसाको सदुपयोग बिख हो, त्यो पैसा कहीँ यताउति गर्न पाइने छैन भनेर मैले भनेको छु। र त्यस्तै मेरो धारणा के छ भने बाबुसँग मैले बताइदिनु पऱ्यो, उसले त के भन्छ, उसले मात्रै भनेर पनि पाइन्न, सहयोगार्थ हामी पनि हौँ। मेरो भनाइ के छ भन्दा जसो पनि बस्ती छैन अहिले, पहिले बस्ती बनाऊँ, बस्तीलाई बस्तीको जतिको तति सस्तो बनाऊँ। जस्तै हाम्रा कञ्चन गाउँपालिका हाम्रा मित्रहरू पनि आउनु आएको छ, उहाँहरूले धारणा राखेर उहाँमा केही सहुलियतमा ऊ त गाउँपालिकाबाट केही सहयोग वार्ता लिइदिने हो भने त्यो पनि त्यहीँ सहयोग आउने हो। त्यसपछि लाएर भएन हुँदै उहाँहरूले पनि सक्दैन भने केही रकम यो पनि लगाइदिनु पऱ्यो, तर अनावश्यक घरमा खर्च गर्ने होइन, बस्ने मात्रै वातावरण बनाइदिने हो। अरू पैसा सबैको बाँडेर र अलिकता पैसा केही के भन्दा जस्तै छोरछोरी पाएको पैसा खाता राखिदिए त उनको निकाल्न मिल्दैन, केही पैसा पनि के भन्दा बाबुका खाता राखिदिएर बिमारी हुनन् दुःख होला, आज पो सबैले दिएको छ भोलि दिने कोही छैन, त्यो परिवारभित्र सबै हामी बसेर सल्लाहले राखिदिने भन्ने मेरो धारणा छ।